चाहिँ मेरो फर्स्ट मिल हो। अनि फर्स्ट मिलमा छ मेरो ढिँडो होइन, अथेन्टिक नेपाली खाना हो ढिँडो। अनि ढिँडो र के छ यो पोर्क करी, अनि त्यस पछाडि डल्ले खुर्सानी छ। सो ढिँडो खाँदैछु म चाहिँ, खुर्सानी, डल्ले खुर्सानी मेरो फेभरेट हो है खुर्सानी चाहिँ। सो let's try, कस्तो भयो। Oh my God, कस्तो मिठो खुर्सानी भाइ। दामी भएको छ खुर्सानी। मिठो, अति मिठो। कस्तो मिठो भाइ, कति पछाडि ढिँडो खाएर होला मलाई कस्तो मिठो लाग्यो, अति मिठो भयो। सो म चाहिँ के खानु गइरहेको छु भन्दाखेरि चक्लेट, मसँग छ मिनी एमएनएम। मलाई चाहिँ खाना खाइसके पछाडि चक्लेटहरू खान एकदम मनपर्छ। सो अनि यो डार्क चक्लेट। कपाल बढेर कस्तो भएको छ होइन, तर सबै ड्यामेज भएर यस्तो ड्राई फ्रिजी भएको छ मेरो कपाल चाहिँ। यसलाई टुङ्गो लगाउने बेला भएको छ। धेरै चाहिँ खानु सक्दैन, दुई चार पिस, दुई चार पिस चाहिँ खानु मन लाग्छ मलाई। धेरै खानु राम्रो पनि होइन, फेरि होइन, सुगर हुन्छ।
सो म चाहिँ अहिले मेरो ल्यापटपमा भिडियोहरू चेक गर्न लागेको छु, किनभने मेरो मोबाइलको स्पेस चाहिँ टोटल्ली फुल भयो। त्यही भएर यहाँ सबै भिडियोहरू चाहिँ ल्यापटपमा सारेर मेरो मोबाइलको स्पेस खाली गर्नुपर्ने छ। एउटा भिडियो रेकर्ड गर्ने बित्तिकै पुरै फुल देखाउँछ क्या मेरो, त्यो चाहिँ स्पेस फुल देखाउँछ। सो यहाँ एक एक गरेर हेर्नुपर्ने छ के के रहेछ भनेर। मम्मीसँगको फोटो एयरपोर्टमा।
अनि कहाँ निस्किरहेको भन्दा चाहिँ मेरो एउटा काम पऱ्यो, त्यो भएर म मरिना मलतिर जाँदैछु। अनि मैले नानालाई पनि बोलाएको छु त्यहीँ। म चाहिँ बसमा छु, नाना पनि आउँदै हुनुहुन्छ होला। यस्तो हतार भयो, यस्तो दौडेँ होइन, धन्न बस छुटेन।
यो देखेको तिनवटा टावर चाहिँ यस्तो दामी छ होइन, इतिहाद टावरको बिल्डिङ हो, यस्तो दामी छ क्या यो चाहिँ। मलाई एकदम मनपर्छ यो चाहिँ, यहाँको एकदम फेमस बिल्डिङ पनि हो। यो तिनवटा यस्तो दामी छ क्या बिल्डिङ चाहिँ, खतरा लाग्छ कि बिल्डिङ यस्तो दामी छ।
म चाहिँ अलमोस्ट पुग्न लागेँ, घाम लागिरहेछ मजाले, निधारमा टल्किरहेछ। अबको 5 मिनटमा चाहिँ म मरिना मल पुग्छु। अनि नाना आइसक्नुभयो होला। सो म त्यहाँ गएर फेरि देखाउनेछु गाइस।
सो साथीहरू, म चाहिँ आइपुगिसकेँ मरिना मल अगाडि। अनि नाना चाहिँ आउँदै हुनुहुन्छ अरे। सो म यहाँ एकछिन कुर्छु नानालाई, ट्याक्सीभित्र हुनुहुन्छ अरे। कस्तो दामी छ क्या यो बिल्डिङ चाहिँ, मलाई यस्तो दामी लाग्छ होइन, पुरै त्यो प्यालेसहरू जस्तो छ होइन। मलाई यो बिल्डिङको नाम चाहिँ थाहा छैन के हो, तर यहाँनिर छ मरिना मल, मरिना मल यहाँनिर छ। सो नाना चाहिँ यता आउँदै होला सायद, किनभने ट्याक्सी रोक्ने ठाउँ चाहिँ यहाँ अगाडि हो। सो म अगाडि गएर वेट गर्छु नानालाई। त्यस पछाडि यहाँ मेरो काम छ अलिकति, अनि काम सके पछाडि चाहिँ एकछिन मरिना नाइट मार्केट घुमेर हामी जान्छौँ। नानाको पनि फेरि काम छ अरे डेन्टल कतातिर। So let's see. So साथीहरू, हाम्रो नाना चाहिँ यहाँ आइसक्नु भएको छ, पुरा कुर्ता लाएर। के छ खबर बा?
एकदम
हेर हेर, नक्कली भएर के भन्नु,
त्यस्तो नक्कली चाहिँ भएको छैन ल।
राम्रो देखाएको छ कुर्ताले।
हो।
सो गाइजहरू, हामी चाहिँ भेटिसक्यौँ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि भित्र जाने मरिना मलभित्र कि मार्केट जाउँ सिधै? मेरो काम छ अलिकति, त्यो काम सकौँ अनि त्यस पछाडि घुम्नुपर्छ है त।
हेलो।
कति पछि भेट्यो? 2 महिनापछि भेट्यो। सो यो चाहिँ मरिना मल अगाडि हो। सो हामी चाहिँ मरिना मलबाट निस्क्यौँ। अब मरिना मलबाट निस्केर हामी चाहिँ नाइट मार्केटतिर जाँदैछौँ ठ्याक्क ल्याएर होइन। यहाँ नाना। सो यहाँबाट सुरु हुन्छ night market, Abu Dhabi walk carnival.
यहाँ हो।
नाना जाँदै हुनुहुन्छ। यस्तरी यस्तो दामी छ। यता सबै क्रुजै क्रुज छ होइन, एकदम बिचमा। सो हामी चाहिँ यहाँ मरिना मार्केटभित्र आइसक्यौँ, तर अहिले चाहिँ खुलिसकेको छैन रहेछ होइन। र के अरे राति चाहिँ रमाइलो हुन्छ क्या यहाँ, किन भन्नु न यहाँ सबै त्योहरू हुन्छ नि त, ब्यागहरू पनि रहेछ त। हो, ब्यागहरू हेर्ने हो न, ब्याग हेरौँ न आउनु।
हेर न,
कस्तो राम्रो राम्रो लुगाहरू। यो त केटाको लुगा, तपाईँले के काम टेन्दियो राम्रै,
हेर त उयो यो सेतो सर्ट हेर त,
किन गिफ्ट दिने हो क्या हो?
गिफ्ट दिनु मन लागिरहेको थियो।
दिन्न त नि, के छ र जिन्दगीमा एउटा सर्ट त गिफ्ट दिन सकिहालिन्छ नि। हामी खास राति आएको भए चाहिँ कस्तो राम्रो हुन्थेछ यहाँ।
एउटा यस्तो घुमाएर मलाई ऊ यहाँनिर उतातिर हेरिरहेको थियो, भिडियो बनाइदियो मेरो मोबाइलमा।
ओके छ त। यहाँ चाहिँ पुरै बिच छ होइन, बिच साइडमा कस्तो राम्रो लोकेसन के, मलाई कस्तो मन पर्यो। अनि साँझमा आएको भए चाहिँ यहाँ पुरै बत्ती बल्थ्यो, झन् रमाइलो हुन्थ्यो। के गर्नु, यस्तो छ दामी भ्यू। नाना र म चाहिँ एक्सप्लोर गर्दैछौँ ठाउँहरू। रमाइलो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, धेरै धेरै रमाइलो,
राम्रो है। अझ अहिले त अझ पुरै खोलेकै छैन पसलहरू। कस्तो दामी। मलाई यो बत्तीहरू बालेको थिएन, तिहार जस्तो हुन्थ्यो होला है नेपालमा क्या, त्यो हुन्छ नि
झिलिमिली।
पुरै बन्द छ कि यता चाहिँ। यो सबै खोल्यो भने कति रमाइलो हुन्छ होला।
यो सब बन्द भए
यो सब बन्द त भने खोलेकै छैन। 5 बजीदेखि रहेछ कि, मैले थाहा पाएँ। हामी अलिकति चाँडो आएछ। 5 बजी आयो भए चाहिँ सबै खाली हुन्थ्यो, के अरे खुल्ला हुन्थ्यो। हेर्नु त,
हो, त्यहाँनिर उभिन्छ खिच।
तिर्खा लाग्यो, जुस खानुपर्ने अवस्था। यस्तो दामी छ क्या। यहाँ छ यो प्यालेस, यहाँ छ नाइट मार्केट, अनि यहाँ छ बिच। कति धेरै यहाँ सिपहरू छ कि, सिप क्रुज के भन्छ सबै यहीँ छ। यस्तो छ।
यही सुत्छ होला है मान्छेहरू।
हाम्रो नानालाई चाहिँ यहाँ भ्यू हेर्दै हुनुहुन्छ होइन, भ्यू हेर्दै यहाँ जुस खाँदै रमाइलो गर्दै यस्तो दामी रहेछ यहाँ। 1 महिना काम गरेँ म यहाँ मरिना मलमा, तर यहाँ अहिलेसम्म आएको थिएन हौ म। दामी देखिँदो रहेछ। आउनु, दामी छ, तर के गर्नु बत्ती नै बालेको छैन। Welcome guys. यता पनि देखाउनु, दामी छ भ्यू यहाँबाट। बिचको छेउमा छ। कहाँ आइपुग्यो हामी त, कस्तो दामी रुखको मुनि पो आइपुग्यो त। यहाँ चाहिँ बेबीहरूको प्ले ग्राउन्ड छ। सो हामी चाहिँ यतातिर जाँदैछौँ एकछिन खुट्टा बिसाउनलाई होइन साथीहरू। यतातिर जाउँ होला हौ नाना, उयो खाली छ। कत्रो ठुल्ठुलो है पात यसको, दामी। फाइनल्ली हामी चाहिँ बस्यौँ यहाँ, कस्तो आनन्द आयो बसेर। ए थाक्यो। यता पिकनिक खान आउनु पर्दैन नि है, ड्राई पिकनिक दामी। एकछिन यतिकै बस्ने हो हामी चाहिँ दुईजना होइन। टिकटक केमा बनाउने, बनाउँ न त हेरेर। यो कपडा पनि राम्रो छ त, यो कसको कपडा हो यो?
कुन ए छ हाम्रो रुममा नै। कति जानेको
मारे गीत नबजाउनु यहाँ। बनाउनु न त टिकटक बनाउने भयो। आनन्द के यहाँ बस्नलाई चाहिँ अहिले झन् गर्मी पनि छैन।
ऊ यहाँ हेर न, अर्को दोकानमा
अन्त तपाईँ त लोसार सोसार पुरै मान्न गएर अनि
त्यसो भएर त त्यहाँदेखि रिसाइरहेको त।
किन रिसाएको तपाईँले नसोधिका हो र?
सोधेरै गए, त्यही पनि यस्तो हो कि।
अब होइन। मिल्यो मिल्यो, अहिले चाहिँ गाह्रो छ टिकटक बनाउन। हामी चाहिँ मेरो काम सकाएर जाँदैछौँ अब नानाको ब्रेसेस बाँध्ने ठाउँमा। अनि हामीलाई लेट हुन्छ भनेर हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ होइन। फेरि जाम पऱ्यो अरे, जाम पऱ्यो हजुर, जाम पऱ्यो।
जहाँ पनि फेरि।
Happy rose day. अरू?
Thank you so much.
Welcome. मैले दिएको है आज रोज डे भएर नानालाई। सो हामी चाहिँ नानाको ब्रेसेस बाँध्नको लागि आइसकेका छौँ, वेट गर्दैछौँ यहाँ, पालो आउनलाई बाँकी छ। ओ नाना चाहिँ गइसक्नुभयो अनि म चाहिँ यहाँ कुरिरहेको छु, बुढो कामबाट आउँदैछ। सो म चाहिँ उसलाई कुरेर हामी सँगै घर जाने भनेर म चाहिँ बिच बाटोमा कुरेर बसिरहेको छु, आएको छैन अझै पनि। ग्रिन हाउस कहाँ छ अरे? ग्रिन हाउस कहाँ छ पनि थाहा छैन त।
एडिडास कहाँ हो रे?
एक दिन चाहिँ मलाई त यस्तो रिस उठाएको के, यो कहाँबाट देख्छ, कसरी देख्छ?
यो कहाँबाट देख्छ यार, कहाँबाट देख्छ? यताबाट नि देख्छ, उताबाट नि देख्छ। मैले यताको सिग्नलमा बोलाएको तिमीलाई।
रिस उठ्छ। म उहाँ छु, उहाँसम्म पनि नआएको के, यस्तो रिस उठेको यार। हिँडेको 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 हिँडेको,
यहाँसम्म यता गाडी आउँछ, यो मेन रोड यता हो नि त, थाहा छैन।
जे भए पनि कहाँ हिँडेको अनि फेरि अहिले कहाँ? रिस उठ्दो यार।
सुसु गर्नु पऱ्यो कि?
क्या ये इतना सारा पर्ने आफ्नै लाउँछु म त, भएन।
आप लोगों को हाँ, मैं सोचा जेंट्स के
दुख्यो?
छैन,
लुक
अप्ठ्यारो भयो, अलिक टाइट भयो नि कि ठिक छ?
अलिकति टाइट भएछ,
टाइट भयो, गाह्रो हुन्छ।
खोल्नु सक्दैन तिमीले अब।
अब तिमी आफै खोल। राम्रो देख्छ यो?
ठुलो भयो।
ठुलो होइन, मतलब डिजाइन के डिजाइन बहुत बड़ा है साइज।
साइज बड़ा है।
उसकी हाइट भी बड़ा होगा। अब ये अच्छा कि नहीं अच्छा तो बाद में पता चलेगा ना, अभी कैसे पता?
ये अच्छा है, इसीलिए मैं।
अहिले कति बजे रे? 11 बज्यो कि 12 बज्यो? सो हामी चाहिँ भर्खरै घर फर्किँदैछौँ सपिङ गरेर, एकदम टाइम लाग्यो। सो आजको लागि भिडियो यति नै। अनुहार यस्तो बिजोग भइसक्यो। अहिलेसम्म मेरो भिडियो हेर्नु भएकोमा thank you so much. सबैजनालाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, good night.